यति बेला सम्पूर्ण साथीहरूलाई नमस्कार एवं हार्दिक स्वागत पनि छ। मैले यति बेला तपाईहरुलाई मेरो सेयरबाट चाहिँ यो सेयर पर्चेज गरिसके पछाडि हामीले चाहिँ कसरी त्यो सेयर पर्चेज गरिसकेको चाहिँ हामीले कसरी त्यो WACC calculator गर्ने भन्ने विषयमा चाहिँ म तपाईहरुसँग छोटो एउटा भिडियो लिएर आएको छु। र हामीले चाहिँ त्यसबाट के गर्न सक्छौँ भने जस्तो कि तपाईले कुनै पनि एउटा WACC calculator चाहिँ गर्दै हुनुहुन्छ, मानौ WRD एउटा वर्ड पनि खोलौँ हैन, अनि त्यस पछाडि चाहिँ हामी यो पनि हेरौँ। यसमा चाहिँ के छ भने यो मेरो सेयरको तपाईहरुलाई चाहिँ अलिकति यहाँ केही कुरा पनि देखाउँ। ड्यासबोर्ड भनेको छ, ड्यासबोर्डमा चाहिँ तपाईले टोटलमा यहाँ तपाईको कति सेयर छ के छ भन्ने चाहिँ यहाँ हेर्ने हो, ड्यासबोर्ड भइहाल्यो हैन। ओके, my डिटेलमा तपाईहरुले चाहिँ आफ्नो डिटेलको कुराहरू चाहिँ हेर्न सक्नुहुन्छ, त्यो चाहिँ माई डिटेलको कुरा भयो। एकैछिन है त, यहाँ क्लोज प्रोग्राम, यो माइक्रोसफ्ट 13 चाहिँ त्यो मैले चाहिँ यो 7 खोल्छु भन्दा 13 खोलेछु, त्यो कारणले हो। ओके, अनि यहाँ मैले यसलाई चाहिँ क्यान्सल पनि गरिसकेँ। अब यहाँ थोरै यसले गर्दा डिस्टर्ब गर्यो है, म तपाईँहरूलाई झन् इजिली बुझाउँछु भन्दाखेरि चाहिँ र त्यो कुरा रह्यो होइन। एकछिन है त, म यसलाई क्लोज गरिहालौँ। यो फेरि क्यान्सल हुन पनि टाइम लाग्ने रहेछ। 7 चाहिँ हुँदैछ होइन, खोल्दैछ। ओके ठिक छ, हेरौँ न एकैछिन। यो पनि ठिक छ, यो पनि ओके गरिदिउँ। अनि 7 चाहिँ प्रोसेसिङ ठिक छ। अनि ड्यासबोर्डमा त तपाईँहरूको कुरा भयो। माई डिटेलमा क्लिक गर्नुभयो भने तपाईँको माई डिटेलको कुराहरू आउने भयो होइन। अनि त्यसै गरी चाहिँ अब यो अलिकति आवश्यक पर्ने भएको भएरै म तपाईँहरूलाई देखाउन खोजेको हो है, अन्य कुरा चाहिँ होइन। यो इन्स्टलको कुरा चाहिँ खासै तपाईँहरूलाई देखाउनु पर्ने कुरा चाहिँ होइन। यहाँ डिस्टर्ब चाहिँ गर्यो यसले, नो गरिदिउँ होइन। अनि त्यस पछाडि चाहिँ यो पनि हेरौँ, अलिकति यसलाई जुम गरेर पनि हेरौँ र हामी यहाँ चाहिँ यहाँबाट चाहिँ हेरौँ है। ओके, मैले चाहिँ यहाँबाट तपाईँहरूलाई यो कुरा भन्दैछु। ड्यासबोर्डको कुरा भइहाल्यो। माई डिटेलमा चाहिँ तपाईँहरूको डिटेलको कुरा देखिने भयो। माई सेयरमा तपाईँको जति सेयर छ त्यो कुरा देखिने भयो। ट्रान्जेक्सन हिस्ट्रीमा चाहिँ तपाईँहरूले कति सेयरहरू ट्रान्जेक्सन गर्नुभयो भन्ने कुरा चाहिँ देखिने भयो होइन। अब ट्रान्जेक्सन त त्यस्तो गरेको छ भने चाहिँ देखिने हो। जस्तै यहाँ मेरो दुईवटा देखियो, मैले चाहिँ दुई पटक 10-10 चाहिँ यो ट्रान्जेक्सन गरेको भएर देखियो है। ओके, अर्को पोर्टफोलियोमा तपाईँको अहिलेसम्मको सेयरको पोर्टफोलियो देखिने भयो। यो चाहिँ खासै अहिले चाहिँ तत्काल आवश्यक छैन है। ब्याङ्क रिक्वेस्टमा चाहिँ तपाईँको ब्याङ्कको रिक्वेस्ट तपाईँले चाहिँ चेन्ज गर्नुपर्ने भयो भने चाहिँ देखिने भयो। माई आसबामा चाहिँ तपाईँले भर्नुभएको कुरा जस्तो करेन्ट इस्यु भनेको अहिले के आइरहेको छ त, जस्तै रिजर्भ राइट सेयर भनेर दिएको छ। अब यो सिभिल लघुवित्त वित्तीय संस्थाको चाहिँ रिजर्भ राइट सेयर दिएको छ, यो हामीले चाहिँ भर्न नमिल्ने भएको भएर चाहिँ यहाँ यो करेन्ट इस्युमा देखियो होइन। अप्लाई फर इस्युमा चाहिँ तपाईँले अहिले नयाँ खुलेको कुराहरू चाहिँ तपाईँले यहाँबाट भर्न सक्नुहुन्छ। त्यसै गरी एप्लिकेसन रिपोर्टमा चाहिँ तपाईँको कुन कुनको पर्यो कुन कुन सेयर परेन भनेर यहाँबाट हेर्न सक्नुहुने भयो होइन। त्यसै गरी ओल्ड रिपोर्टमा चाहिँ तपाईँले पहिला परेको नपरेको होइन सबै कुराहरू यहाँबाट हेर्न सक्नुहुने भयो है। ओके, यो पनि भइहाल्यो है, करेन्ट इस्युको कुरामा यो भइहाल्यो। अब तपाईँको मेन छ WACC क्यालकुलेटरको कुरा। WACC calculate गर्दा चाहिँ हामीले my purchase source भन्नेमा जानुभयो भने यहाँ चाहिँ मेरो अहिले एउटा मात्रै छ, जस्तो यहाँ पर्चेस सोर्स मात्रै छ, तर यहाँनिर चाहिँ अर्को पेन्डिङ पर्चेस सोर्स भन्ने आउँछ कि WACC को लागि पेन्डिङ WACC भनेर चाहिँ यहाँ आउँछ। त्यो आएको बेलामा चाहिँ जस्तो तपाईँले कुन सेयर सेल गर्नु भएको हो त्यो सेयरको क्यालकुलेट गर्नुपर्ने हुन्छ। जस्तो मैले चाहिँ AIL को मैले मानौ AIL चाहिँ बेच्दैछु है, AIL चाहिँ बेच्ने हो र उसले चाहिँ मलाई पेन्डिङ गरेको थियो भने यहाँ हामीले यसको सर्च गरेर हेर्ने। त्यसपछि चाहिँ यहाँ दुईवटा कुराहरू तपाईँलाई जानकारीको लागि भनेर चाहिँ दिएको हुन्छ। If you have any discrepancy in the price populate by the system, then please update your actual price mentioning होइन the proof of actual cost in the remarks column Please be very careful while updating the WACC value of this final cost forwarded with your consent for tax calculation and the process of settlement of your securities. Please be notified that the value on calculator will not be changed भनेर दियो। जस्तो अहिले के भन्यो, म जस्तो यहाँ गएर है, मैले चाहिँ यो एआइएल को चाहिँ 2020 को 8/14 मा एउटा पर्चेस गरेँ। यसको चाहिँ 470.3598 भ्यालु पर्यो है। अन the market भनेको अहिले अन मार्केटमा छ यो सेयर र पर्चेस प्राइस चाहिँ हामीले यहाँ अहिले केही पनि देख्न सकेका छैनौँ, रिमार्क्समा पनि केही क्लिक गर्न सकेका छैनौँ, तर यसको ठिक लगाउनुहोस् है। तपाईँले अब यो चाहिँ बेच्दै हुनुहुन्छ, मानौ तपाईँले 20 किता एआइएलको बेच्दै हुनुहुन्छ भने दुइटै बेच्नुहुने भयो। तपाईँको परेको सेयर भ्यालु कति हो त? यति होइन। तपाईँले रिमार्क्समा चाहिँ केही लेख्न परेन किनकि यसको यति नै छ होइन, यति नै थियो, यति नै छ, टोटल कस्ट चाहिँ यति नै पर्यो, तपाईँले लेख्नु नै परेन है। यो कुरा आयो। अहिले चाहिँ तपाईँले जति गर्नुभएको छ त्यति। यदि यहाँ तपाईँको इरर आयो कुनै कुरामा भने तपाईँले यहाँ रिमार्क्समा लेख्न सक्नुहुन्छ। जस्तो तपाईँको 470 परेको थिएन, 489 पऱ्यो भने तपाईँले यहाँ रिमार्क्समा लेख्न सक्नुहुने है। यहाँ कुनै मिस्टेक भयो भने चाहिँ तपाईँले लेख्न सक्नुहुने भयो। जस्तो मेरो सेयरमा मैले 489 मा किनेको हो हैन, किनेको, अनि कोड पनि छ, यदि तपाईँको प्रुफ छ भने त्यो लेख्न सक्नुहुने भयो। अब जस्तो यो 100मा आइपिओ किनियो, 100मा आइपिओ किनियो, यसको पनि यहाँ रिमार्क्समा खाली छ हैन। जस्तो यहाँ अल गर्नु बित्तिकै यो चाहिँ हाम्रो जतिमा किनेको त्यतिमा देखिहाल्छ कि। यहाँ चाहिँ 100 देखियो, 100 किन देखियो? ओके, अनि चाहिँ यो पनि खुलेछ, त्यो पनि खुलेछ, ठिक छ। 100मा चाहिँ किन देखियो भने हामीले आइपिओ किन्यो, तर आइपिओ 99मा किनेकोमा 199मा किनियो भने चाहिँ हामीले रिमार्क्समा लेखिदिनु पर्यो, केमा किनेको त्यही लेख्नु पर्यो है। 100 नो चेन्ज, किनकि हामीले आइपिओ 100मा यहाँ छ, यहाँ पनि 100मै आयो कि अटोमेटिक आयो पर्चेस प्राइस चाहिँ। यदि त्यो चेन्ज छ भने चाहिँ गर्ने हो। त्यसपछि तपाईँले प्रोसिड गर्नु सक्नुहुन्छ। प्रोसिड गरेपछि एकचोटि कन्फर्मको लागि सोध्छ फेरि, र त्यसपछि कन्फर्म गरेपछि तपाईँको यो सक्सेस हुन्छ। यो भयो, के भयो त यो तपाईँको बेच्ने तरिका। पर्चेस गरेपछि तपाईँको आउने यहाँ मेरो पर्चेस सर्चमा चाहिँ केही पनि छैन होइन, यहाँनिर अर्को यहाँनिर आउँछ कि यो एउटा पर्चेस सर्च भयो, यहाँ चाहिँ डब्लुएसिसी क्यालकुलेटर भनेर आउँछ, त्यो चाहिँ गर्नको लागि भनेर। अब डब्लुएसिसी क्यालकुलेटर कसरी गर्ने त है, हामी हेरौँ। ओके, यसैमा हेरौँ ल। अब जस्तो तपाईँले कुनै पनि कम्पनीको अलिकति चाहिँ यो अक्षर बढाउँ, 18 राखेँ मैले। तपाईँले एडिबिएल को सेयर किन्नु भएको थियो कतिमा, 2018मा, 18मा 19मा किन्नुभयो है। कतिमा किन्नुभयो त? रु 4000मा। भनेपछि यो कति? 10 किता, 10 किता भनेपछि 10 किता 4000मा किन्नुभयो होइन। अनि अर्को फेरि एडिबिएलकै किन्नुभयो 2020 को जनवरीमा किन्नुभयो रु 5000मा, कति त? 10 किता। ओके, बुझ्नु भएको छ नि, 10 किता फेरि किन्नुभयो। अब यहाँ हेरौँ, भनेपछि तपाईँले दुई पटक किन्नुभयो भने त एडिबिएलको 2019मा 4000मा 10 किता किन्नुभयो, फेरि एडिबिएलको 2020मा फेरि 5000मा 10 किता किन्नुभयो। भनेपछि यसको चाहिँ के भयो, एक किता बराबर कति पर्यो त? 400 पर्यो हो। फेरि यसको कति पर्यो त? यसको चाहिँ एक किता बराबर 500 पर्यो। अब तपाईँको एभरेजमा निकाल्ने भनेकै तपाईँको डब्लुएसिसी क्यालकुलेटर हो। डब्लुएसिसी भनेको weight average cost of capital है। तपाईँले चाहिँ क्यापिटल गेन ट्याक्स बुझाउनको लागि चाहिँ यो गर्नुपर्ने भएको हो। अब जस्तो तपाईँको 400 र 500 परेछ भनेपछि मानौ एक किता पहिलो किनेको सेयर प्लस अर्को किता पहिलो किनेको सेयर हो, एक किता प्लस एक किता बराबर दुई किता हुने भयो। दुई किताको त चाहिँ के हुने भयो बराबर तपाईँको पहिलो किताको कति त, एक किताको 400 छ हैन, यहाँ इक्वल टु हो के अरे, अनि 400 छ हैन, 400 चाहिँ पहिलो किताको प्लस 500 चाहिँ दोस्रो किताको बराबर कति हुने भयो त, 900 हुने भयो, 900 हुने भयो हैन। यहाँ बराबर है, 900 हुने भयो। तपाईँले दुई किता अबको सेयरको कति पर्ने भयो त? एक किताको यहाँको 400 छ, अर्को एडिबिएल 2020 को जनवरीमा किनेको 500 छ। 500 प्लस 400 कति हुनुभयो त? 900 हुनुभयो। 900 बराबर अब 900 डिभाइड बाई तपाईँले 2 गर्नु पर्यो, डिभाइड बाई 2 इक्वल टु कति त? 450। भनेपछि तपाईँको एभरेज कति पर्न आयो त? WACC भनेको WAIGHT weight AVERAG average cost of capital TAL capital है, weight average cost of capital WACC कति पर्न आयो त? तपाईँको एक किता बराबर 450 पर्न आयो। ल हेर्नुहोस्, तपाईँको एक किता बराबर कति पर्न आयो त? 450 पर्न आयो। किन यस्तो भयो भन्दा पहिला चाहिँ तपाईँको बुझाउँदाखेरि एडिबिएलको पहिला 19मा किन्दाखेरि 400मा किन्नुभयो, पछिल्लो पटक 500मा किन्नुभयो, भनेपछि यो दुईटाको एभरेज चाहिँ कति आयो त? 450 आयो। 900 भयो एक एक किताको जोड्दाखेरि, अर्थात् तपाईँले 20 किताको हिसाब गरे पनि हुन्छ। जस्तो 20 किताको हिसाब गर्नको लागि चाहिँ तपाईँले के गर्नु पर्यो भने 10 इन्टु 400 प्लस 10 इन्टु 500 बराबर कति भयो त? 4000 प्लस 5000 इक्वल टु 9000 डिभाइड बाई कति? 20 इक्वल टु गर्दा कति आउने भयो त? तपाईँको 450। उही कुरा भयो होइन, 900लाई जसरी त्यही एउटै कुरा हो। भनेपछि हाम्रो चाहिँ वेट एभरेज मूल्य चाहिँ कति पर्नु गयो त? 450। अब अहिले तपाईँले एडिबिएल कतिमा बेच्दै हुनुहुन्छ? मानौ now at market, अहिले चाहिँ तपाईँको मार्केटको मूल्य यदि 450 भन्दा प्लस छ, 450 भन्दा प्लस छ भने तपाईँले के गर्नुहुने भयो त? Capital gain tax equal to 5% बुझाउनु पर्छ। तर यदि तपाईँको चाहिँ अहिलेको now market value कति त? 450 माइनस भएमा बराबर तपाईँले क्यापिटल गेन ट्याक्स 0। ओके, यो दुईटा कुरा बुझ्नु पर्यो। भनेपछि तपाईँको मार्केट प्राइसको आधारमा चाहिँ यो क्यापिटल गेन चाहिँ कसरी तिर्ने भन्ने आयो। अब चाहिँ आयो तपाईँलाई क्यालकुलेटर गर्न। यसरी चाहिँ वेट एभरेज मूल्य राखिन्छ है। यो चाहिँ यसरी आउँछ न, तपाईँको दुईवटा बेच्दै हुनुहुन्छ भने यसरी गर्नुपर्छ। धेरै धेरै धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा। र तपाईँहरूले भिडियोलाई चाहिँ भिडियो हेरिसकेपछि चाहिँ लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद हजुरहरूलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा फेरि उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन चाहन्छु। धन्यवाद।